पानीले चोख्या जस्तो चोख्याउनु पर्ने एउटा स्थल हो। जसरी यो एउटा यहाँनिर छ सर, यो एउटा खराने रुख हो यो चाहिँ हैन, हाम्रो भाषामा चाहिँ खापुसिङ, खरानेको रुख खापुसिङ। अनि यो टोड्काको पानी, अनि यहाँनिर अलिकति पर अहिले देख्न सक्छौँ मालिङ्गो छ त्यहाँ। र यो खरानेको रुख, यो खरानी, अनि यो पानी, अनि यो कुखुराको सुली, अघि कुखुराको खुट्टा देख्यौँ, कुखुराको सुली, अनि त्यो मालिङ्गो हाम्रो भाषामा चाहिँ मिक्ला भन्छ होला, त्यो मिक्लाको त्यो संयुक्त त्यसरी खरानी र त्यो सुली भएपछि मान्छे बन्यो है भन्ने कुरा यसले जनाउँछ ऐतिहासिक।
ऐतिहासिक।
त्यतिखेर चाहिँ मान्छे चाहिँ निर्माण भएको। यिनीहरू चाहिँ अब यो चाहिँ यो हाम्रो भाषामा यो हिँड्ने मूल बाटो छ यो पहिला। रोडहरू थिएन त्यतिखेर काहीँ गाउँहरूमा, यस्तै बाटोहरूले रोड जस्तै मान्छेले राम्रो राम्रो बनाए सहज होस् भनेर।
अँ
यो चाहिँ साङलाम भन्छ लिम्बू भाषामा, साङलाम, साङलाम भन्छ।
ए साङलाम। ए
अनि यहाँ चाहिँ तपाईँको थुप्रै थुप्रै लिम्बूसँग सम्बन्धित फुलहरू मात्रै छ यहाँ, बोट बिरुवाहरू छ।
हजुर हजुर, ए बोट बिरुवाहरू मात्र।
हजुर, बोट बिरुवाहरू छ सर, त्यस्तो छ।
विवेकजीको थुप्रै गीतहरू रेकर्ड भइसकेको रहेछ, अलिकति एक टुक्रा अर्को कुनै गीत सुनाउनुहुन्छ?
मैले तिनटै गीत सुनाइसकेको छु र पुनः फेरि यही स्थान यही ठाउँ एकदमै टिपिकली रूपमा यहीँबाट टप्प टिपेर लगेको शब्द रेकर्ड गरेर ल्याइएको छ होइन।
अह हजुर, अह
सो गीतलाई म थोरै गुनगुनाउँछु है त।
एकदम प्लिज।
हावा है चल्यो सिरसिरे लै बसन्तपुर बजारमा, हावा है चल्यो सिरसिरे लै बसन्तपुर बजारमा, आउनु है घुम्न लुङ्गामा ज्यू तेह्रथुम म्याङलुङ बजारमा, आउनु है घुम्न लुङ्गामा ज्यू तेह्रथुम म्याङलुङ बजारमा, हा तेह्रथुम म्याङलुङ बजारमा।
बसन्तपुर है चल्यो बसन्तपुर बजारमा,
वाह वाह,
यो राम्रो गीत छ नि, खुसी लाग्छ।
बबाल गीत सुनाउनु उहाँले। रवि सर, त्यो ढुङ्गाले चाहिँ त्यो इनार बनाएको जस्तो छ, मलाई त्यस्तै लागिरहेछ।
हजुर सर, यो चाहिँ यस्तो छ होइन, यो चाहिँ यस्तो, यो चाहिँ हजुर, यो चाहिँ यस्तो छ।
अनि त्यसको माथि चाहिँ ढुङ्गा ठडाएको छ, अनि दायाँ बायाँ चाहिँ यो अवस्थामा के हो यो?
अब यो चाहिँ वास्तविक अहिलेसम्म हामीले देखेको छ चुम्लुङ भनेर।
अँ
चुम्लुङ चाहिँ हामीले भवनहरूलाई मात्रै देखिरहेको छौँ।
अँ
काठमाडौँमा चाहिँ हाम्रो ललितपुरतिर, धरानमा, बान्जोगरातिर चुम्लुङको एउटा भवन मात्रै देखिएको छ। तर वास्तविक चुम्लुङ चाहिँ यो चाहिँ चुम्मा भनेको लिम्बू भाषामा भेट्नु, भेटघाट गर्ने ठाउँ चुम्मा, अनि लुङ भनेको ढुङ्गा,
भेट्नु, भेटघाट गर्नु।
अँ
अनि यो बस्ने ठाउँ हो। यो चाहिँ ढुङ्गाको बस्ने ठाउँ, यो चाहिँ युक्नादेन भन्छ।
अँ
यो युक्नादेन चाहिँ यो चुम्मा लुङ यो स्थल चाहिँ होइन। यो चाहिँ वास्तविक पहिला इतिहासमा के हो भने भद्र भलाद्मीहरू यहाँ वरिपरि बस्ने, अनि बसेपछि के छलफल गरेपछि मिलाएपछि मिलिसकेपछि त्यतिखेर विगतमा त डट कपी थिएन, लेख्ने चलन थिएन।
अँ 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 अँ
अब मिलिसकेपछि के हो त साँच्ची भन्दाखेरि साँच्ची स्वरूप चाहिँ ल यहाँ छ है भनेर यहाँ दुबुरो ढुङ्गा गाडिएको छ। यो हाम्रो साँच्ची छ, तिमीहरूले हो कि होइन भनेर यो निर्णायक चाहिँ यहाँ बोलेको छ। यो दुबुरो ढुङ्गा त जीवन्त बाँच्छ, त्यसैले यो साँच्ची स्वरूप, यो प्रमाण स्वरूप चाहिँ यो गाडिएको ढुङ्गा, यो चुम्मालुङको निर्णायक चाहिँ यो हो सर, त्यस्तो भनाइ छ।
ए भनेपछि त्यो यसको मतलब चाहिँ हामीले अहिलेको हिसाबमा चाहिँ अदालत
हो यस, यो ठ्याक्कै अदालत, गुड अदालत चाहिँ निर्णायक यता हाम्रो त्यो
अब परापूर्व कालमा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ अदालतको
त्यतिखेर जो गर्ने अदालत गर्ने ठाउँ चाहिँ चुम्मालुङ चाहिँ यस्तो थियो। जसरी परापूर्वकालमा तपाईँको गुन्द्री कसरी बुन्ने, त्यतिखेर टेबल कुर्सी कसरी कहाँ थियो त, थिएन। त्यसरी हो त्यतिखेर बस्ने ठाउँ यो होइन, परापूर्वकालमा बस्ने ठाउँ यो
सर एकचोटि हामी म्युजियम पनि छिरौँ।
हुन्छ सर। ओके,
म्युजियममा कस्तो सामानहरू राखिएको छ सर?
म्युजियममा एकदमै पुरानो पुरानो सामानहरू राखिएको छ, जो विगत गोर्खालीहरूले युद्ध गर्दाखेरि जुन तरवारहरूदेखि लिएर गैँडाको छालाको त्यो ढाल भन्ने हुन्छ, त्यो छेक्ने, गोली छेक्नेहरू यो म्युजियममा देख्न सक्छौँ हामी।
यो म्युजियमको नाम चाहिँ के?
यो चाहिँ यक्चेहिम, हाम्रो युमा सङ्ग्रहालय भवन यक्चेहिम, यक्चेहिम यता तल चो?लुङपार्क छ।
एकछिन।
यता तल यो एउटा लिम्बूहरूको ऐतिहासिक चौतारो पनि छ।
अच्छा
यो सङ्ग्रहालय हाम्रो एकदमै ऐतिहासिक सङ्ग्रहालय अहिले विश्वमा सिक्किममा पनि छनु चाहिँ छ भन्ने कुरा हो होइन सर। तर यहाँ चाहिँ अलिक फरक खाले सङ्ग्रहालय छ यो।
हजुर
यहाँ चाहिँ
सर, यो धनुकाँड चाहिँ किन?
यो चाहिँ यो मूर्खामा यो धनुकार चाहिँ अब त्यति धेरै चाहिँ थाहा भएन, तर विगतमा बन्दुक सन्दुक खुकुरी सुकुरी त थिएन। तपाईँ यसैबाट चाहिँ मान्छेले
वार शिकार
केही गर्ने, युद्ध गर्ने, शिकार गर्ने त्यति हो भन्ने कुरा हो सर।
एकदमै ऐतिहासिक सङ्ग्रहालयमा आइपुगेको छु।
हजुर
सर, अनि यहाँ हामीले टिकट लिनुपर्ने होला?
पर्दैन सर, अझ लिनु चाहिँ पर्छ त्यहाँ टिकट चाहिँ, तैपनि अब तपाईँ खोज गर्ने मान्छे हो त कहाँ हाम्रो यो विज्ञापन हुन्छ, चर्चा परिचर्चा हुन्छ, त्यसैले विज्ञापन चाहिँ भएन सर। यो पुरानो तरवारहरू यहाँ देख्न सक्छौँ, खुकुरीहरू देख्न सक्छौँ। यही हो सर ढाल धार्ने चाहिँ गोली छेक्ने सामानहरू। यतापट्टि पनि छन् सर, एकदमै
ए हुन्छ सर, यताबाट हेर्दै जाउँ।
ऐतिहासिक ऐतिहासिक। ओके, यो चाहिँ तपाईँ आफैले देखिसक्नु भएको छ सर। यो चाहिँ हाते तोप, पहिला बन्दुक जस्तो तोप थिएन, यो चाहिँ हाते तोप।
एकदम कलात्मक रहेछ है।
पुर्खौली छ कि
टान
छोरमा त्यहाँ जाँड छानेर खाने ठाउँ।
पर्स।
सर यो चाहिँ इन्ट्रेस्टिङ कुरा, पहिला लिम्बूहरूले गाडी थिएन, यहीँ चाहिँ पानी बोकेर खान्थे।
मैले छोएर हेरेँ, क्षमा पाउँ।
हुन्छ सर,
चोयाबाट बनेको पानी नचुइने होइन सर?
हो
यसमा पानी बोकेर हिँड्ने।
पानी बोकेर थापेर बोकेर खाने होइन सर।
यसमा बाहिर लिपेको हुन्छ नि, यहाँ उकाइन्छ है,
चर्खा, यो चाहिँ चर्खा, यो चाहिँ धागो काट्ने, धागो बनाउने, यो हाम्रो विवेकजीको गीतमा पनि छ
अरे यो त के हो? एकचोटि घुमाउनुहोस् त सर।
सर। यो चर्खा भन्छ यो सर, धागो बनाउने, यसले धागो यहाँबाट काटिने काटिन्छ, बनाउने बनिँदै गर्ने हो यो चर्खा भन्ने।
ए ए
त्यस्तो राम्रो छ काट्ने।
काटिन्छ।
कुन चाहिँ सर यो पुरानो पुरानो पैसाको सिक्काहरू छ, पुरानो चाँदीदेखि लिएर हरेक हरेक सङ्गीत माला पैसा लखेटो यो सिमालाहरू ओरिजिनल ओरिजिनल सङ्ग्रहालयको।
एकदमै खुसी लाग्यो रवि सर तपाईँसँग भेट भएर, अनि विवेकजी तपाईँसँग भेट भएर एकदमै खुसी लाग्यो।
सर welcome sir, धन्यवाद
एकदमै धेरै कुराहरू जान्ने मौका पाएँ।
एकदम धेरै खुसी लाग्यो।
दर्शकहरू तपाईँहरू पनि ऐतिहासिक म्युजियम एक्स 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 के एक्स
धन्यवाद। याक्थुङमा ए यो युमा सङ्ग्रहालय
याक्चे हिम,
युमा सङ्ग्रहालय, अर्को के भन्नुभएको
यक्चे हिम,
याक्चे हिम,
थियो?
यक्चे हिम।
हिम
यो चाहिँ किन भन्दाखेरि बोजूले आफ्नो सामान बिसाउँदाखेरि यक्चे गर्यो, कसैको सामान कसैको त्यो सामान बिसाउँदा कोही कोही खानदान गर्छ, कोही कोही डुम गर्छ,
एकचे हिङ।
आवाज आउने।
एउटा आवाज आउँदाखेरि चाहिँ यक्चे गर्यो अनि यक्चे हिम। यो चाहिँ बोजूको सरसामानहरू यहाँनिर हामीले अघि थोरै थोरै देख्यौँ, बोजूको मालाहरूदेखि लिएर बोजूको पानी बोक्नुदेखि लिएर पत्थरदेखि लिएर डाडुहरूदेखि लिएर त्यस्तो छ।
तल पोखरीको बारेमा अलिकति सुनिदिनु न सर।
ए भएन, यहाँ त थुप्रै छ। अघि त्यहाँ हो तर हामी त्यहाँ
त्यो तल पोखरी। हजुर हजुर, नमस्ते नमस्ते सेवारो हजुर, आराम हुनुहुन्छ?
हजुर सन्चै।
ए घुम्न आएको यसो?
ए है, कस्तो लाग्यो तपाईँलाई हाम्रो ठाउँ?
हजुर, एकदम रमाइलो लाग्यो। माथि धेरै कुराहरू सिक्ने मौका पाएँ मैले।
पहिलोचोटि आउनुभएको होला नि?
हजुर अँ,
ए
यो मासाङ्गलामा पहिला चाहिँ
युमा सङ्ग्रहालयमा। हस् हजुर, लाग्छु।
यहाँनिर चाहिँ म्याक्सिमम् यो पार्कमा चाहिँ लिम्बूसँग सम्बन्धित रुखपातहरू बोट बिरुवाहरू पाइन्छ।
हजुर हजुर
अनि यहाँनिर चाहिँ यो जुन यो बाटो चाहिँ यो साङलाम होइन, यहाँ पैयुँदेखि लिएर आरुहरूदेखि लिएर सबै सबै चिज पाइन्छ।
हजुर अँ
पैयुँ फुल्दा चाहिँ माइत जाने, अनि आरु फुल्दा चाहिँ घर फर्केर गरी खाने भनेर यहाँनिर मुन्धुमले जनाएको छ।
अँ हजुर
अनि यो चाहिँ यो एउटा हिँड्ने बाटो भयो।
हजुर, बाटो। अनि यो चाहिँ
यो चाहिँ कटमा चाहिँ यो चौतारोमा चाहिँ आफ्नो भारीहरू चाहिँ बिसाउने, यहाँनिर पहिला त त्यो थिएन, यो भारीहरू बिसाउने आफ्नो चाहिँ थकाइ लाग्दाखेरि एउटा थकाइ
बाटो हिँड्दाखेरि चौतारो। हजुर अह,
मेटाउने ठाउँ
मेटाउने ठाउँ।
यहाँ पोखरीको इतिहास चाहिँ के छ सर?
यो पोखरी चाहिँ चो?लुङ वारक भन्छ, वारक
चोर्लुङ वाक जानकारी लिन मौका पाएँ, तपाईँहरूले पनि पाउनुभयो होला सायद। एकचोटि जिन्दगीमा बसन्तपुर, चोलुङ तेह्रथुमको बसन्तपुर, बसन्तपुर भन्ने ठाउँ धेरै ठाउँमा छ, तर यो चाहिँ तेह्रथुमको बसन्तपुर चो?लुङ पार्कमा
चोलुङ बसन्तपुर।
पार्क
तपाईँहरू पनि घुम्न आउनुहोस्, तपाईँको परिवार लिएर घुम्न आउनुहोस्। यहाँ धेरै कुरा सिक्ने मौका पाउनुहुनेछ। मैले चाहिँ सिकेँ। आजलाई फिरन्ते ट्राभलरबाट बाई बाई, नमस्ते।
Hello, okay.